बाटो भनेर यस्तो भिडमा ल्याउने हामीलाई। दामी रहेछ त।
ए खाइदिउँ।
हरियाली पराठा बनाउँदै गरेको है, ठुल्ठुलो मार्ने।
पानी पर्नु आँटेको छ यहाँ चाहिँ।
ओहो, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ टेली खोला। टेली खोलामा चाहिँ गएर हामी पानीपुरी, आलु पराठा अनि चाउचाउ सादेको त्यस्तै के केहरू बनाएर खान्छौँ होइन। अनि त्यहाँनिर छेउछेउतिर चाहिँ माछाहरू पनि पकाड्छौँ। अब माछाहरू पकाडियो भने चाहिँ त्यहीँनिर फेरि भुटेर खाने। त्यहाँ देखिहाल्नुहुन्छ नि, ठ्याक्क हामी जाँदै गरेको खोला चाहिँ उयो ठ्याक्क त्यो परको खोलामा चाहिँ हामी गएर के के चिज लगेको छौँ हो त्यसलाई पकाउने, खाने, अनि त्यस पछाडि भिडियोहरू गर्ने, माछाहरू मार्ने। हामी चाहिँ अहिले त्यस्तै चार पाँचजना गइराखेको, ए पाँच छजना गइराखेको छौँ। ठ्याक्क यो चाहिँ दाउरा पर अलिक भिजेको पानीहरू, ए भिजेको दाउराहरू पनि हुनसक्छ, त्यही भएर यो भयो भने चाहिँ अलिकति भए पनि बल्छ, आगो बाल्नुमा सपोर्ट हुन्छ भनेर चाहिँ मैले खासमा यो परदेखि नै बोकेको। किनभने हिजो अस्तिदेखि लगातार पानी परिराखेको छ क्या, धेरै दिन भयो। हो, अरू ग्याङहरू चाहिँ त्यहाँ जाँदैछन्, भाइ बुनु बुहारीहरू, हो। कन्ती सन्तीहरू सबै बोकेर गएको। ए साथी, आज त मैले चस्मा लगाइराखेको छु, त्यही भएर अलिक राम्रो देखिराखेको होला है, बिर्सी पो राखेको। ए फेरि चस्मा लगाएपछि त फेरि हिरो देखिहालिन्छ नि हौ। गाउँले जीवन भनेको यस्तै हो होइन, यो भनेको भिलेज लाइफ भनेको यो पहाडै पहाड। सहरमा बस्नेले त यति साह्रो हिँड्नु पनि मान्दैन। ट्याक्क यहाँ तारै तार, तारहरू छ, तारहरू चाहिँ देखिएन, उतै खोला हो। यो अगाडिको चाहिँ मैले ट्राइपड राखेको, पछाडि ब्यागमा सामान छ, अनि अर्को ब्यागमा त्यहाँनिर सामान छ। हाम्रो ऱ्यापर भाइ जातेको टप 10मा पुग्छ, टप 5मा,
फर्स्टमा
फर्स्टमा पुग्छ अरे।
सब्सक्राइबर पनि मेरै छ।
हामी चाहिँ अब आइपुग्यौँ। यहाँनिर त के हो यो, यसलाई त के पो भन्छ नि, हँ? महला। गाई भैँसीमा यस्तो लगाएर त्यो घाँसहरू, ए, धानहरू खाँदैन भनेर त्यस्तो मुखमा लगाइदिन्थ्यो। गाईहरू चाहिँ छैन, तर यो चाहिँ किन त्यहाँनिर छोडिराखेको हो, छक्क पर्दो। हामी चाहिँ खोला आइपुग्नु आँट्यौँ। ए कुकुरले मलाई पछ्याउँदैछ बुनु होइन, अनि भाइहरू पछाडि आउँदैछ, अनि एउटा भाइ अगाडि गएको छ। मुखमै लाग्यो यो कुकुरको, हिँड्दै त मेरो पछाडि पछाडि आउँछ, अनि मुखमै ड्याममा दिएँ। अगाडि ट्राइपड, हिँड्दैछु म तेली खोला। ऱ्याप बनाइदिउँ, ए ऱ्याप बनाइदिउँ भनेको बनिएन नै। कहाँ मेरो खुट्टा खुट्टामा टेक्दै टेक्दै आउँछ हौ यिनीहरू चाहिँ। ए दुईवटा कुकुर आएको छ हामीसँग, त्यो चाहिँ माइजूहरूको कुकुर हो, दुईवटा होइन, दुइटै कुकुर। खतरा हुन्छ आजको ब्लग। कहाँ गयो भाइ? ओहो, यहाँ पनि दामी रहेछ त ठाउँ त, रिया ठाउँ त दामी रहेछ त यहाँ पनि। पहाडहरूतिर चाहिँ यस्तै हुन्छ क्या, जहाँ गए पनि भ्यूहरू राम्रो होइन, हरियाली। त्यही भएर त भन्छ नि टिकटकहरूमा पनि, अगर सुकुन चाहिए ना तो पहाडों में तो आना चाहिए ना भन्छ। त्यही भएर ए यस्तो हुन्छ, जहाँ हेरो हरियाली, गाउँठाउँ, यी पहाड खोला। भाइ चाहिँ यहाँ अघि आएर आइए बसिराखेको रहेछ, झन्डै लडे यहाँनिर खुट्टा अड्केर। सही देखिँदैछ। अब यति नै भन्दै फेरि एकछिनमा अर्कै ठाउँमा भिडियो आउँछ। ए कहाँनिर बनाउने, यहाँ सही रहेछ त। को हो? यहीँनिर चाहिँ खोला छ ट्याक्क ऊ तल। अब कहाँनिर तल चाहिँ घाम लागिराखेको रहेछ। ओ आउँदैछन् दुईजना। ऱ्याप हानेर जाते खाएको मान्छे, तर चस्माले म्याच गरेन र।
कहाँ?
यहाँ पर अलिक बोट्दा साइडमा पनि छ, बस्ने ठाउँ पनि छ, पौडी पनि छ।
किन? अनि पत्ताहरू उवा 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 उवा। खोइ आउन ल, किन रोकेको? Come on, be my baby, come on. आज हुने हो रैला, ए आज हान्ने हो रैला, खाने हो पानीपुरी घोलेर मजाले छोइला। यसो मिलाइदिएको, मिलेन भने पनि आफै मिलाएर बुझ्नु होला। सही छ नि हरियाली।
यहाँ चाहिँ के पो भन्छ हिरा।
ढुङ्गा दामी ढुङ्गा छ, सेतो खोला। अब यति नै भन्दै अर्को भिडियो, ए एकछिन यति नै भन्दै एकछिन अर्कै ठाउँमा फेरि अर्को भिडियो आउँछ।
हेर भाइले त
भाइले चाहिँ पल्लोपट्टि जाम भन्दैछ। यस्तो पानी छ है, पानी चाहिँ यस्तो छ।
नपत्ते नपत्ते
यता कतै तलतिर बरु होला पानी जाने।
तल त काका
यता बरु तलतिर छ होला त। उहाँ माछा मार्ने ठाउँ चाहिँ रहेछ,
माछा मार्ने ठाउँ
माछा मार्ने ठाउँ चाहिँ माथि रहेछ। हामी चाहिँ अब यहाँ आइपुग्यौँ, कहाँनिर बस्ने निर्णय हुँदैछ यहाँ, छलफल। तलतिर आउन हेरौँ एकचोटि। उहाँ तल खोला तरिन्छ जस्तै लाग्यो। खोइ हेर्छौँ नि तल, तल हेर्छौँ तल। पन्ती बोकेर आऊ है। माथिदेखि जाऊँ। ठाउँहरू हेर्दै जाँदैछौँ हामी चाहिँ। खोला यस्तो छ, खासै ठुलो त खोला छैन र पनि अब बगाउँछ। भाइ चाहिँ पल्लोपट्टि पुगिसकेको छ, हामी चाहिँ यतापट्टि छौँ। के रहेछ हौ यहाँ तल चाहिँ? यो काठ हो कि के हो यस्तो? तर जे होस् दामी देखिँदैछ खोलाहरू। यति नै भन्दै मेरो आजको भिडियो पनि फेरि सुरु भयो। I'm just joking. खोइ यहाँ रोहित कहाँ पुग्यो? ए यहाँनिर त माछा मार्ने ठाउँ पनि रहेछ हौ। सानो पानी, सानो सानो पानी। भाइ चाहिँ परदेखि हेर्दैछ, के गर्ने भनेर हेर्दैछ। यो पानी पो सुकाएर माछा मार्नुपर्छ कि क्या हो यतापट्टिको पत्ताहरू। खोइ के पो गर्नु हौ। अब एकछिनमा म फेरि अहिलेको लागि क्यामेरा बन्द भयो। क्यामेराम्यान जल्दी बन्द गरो। पल्लोपट्टि जानु मन छ कि छैन तिमीलाई?
छ पौडी छ अरे।
कन्ती, हामी चाहिँ यही कन्तीमा पानीपुरीहरू बनाउने हो। यही डाडु डाडु डल्लो डल्लो।
रिया जस्तै छ है।
नत्र जानु मन छ भने तल यता अलिक पानी सानो छ जस्तै देख्दैछु यहाँ तल।
पौडी खेल्ने ठाउँ छ भने।
भाइ चाहिँ यहाँ पर्खिँदै हेर्दैछ पल्लोपट्टि। ल झर ल। अब अहिले चाहिँ क्यामेरा बन्द, भाइ चाहिँ तल जाँदैछ। यति नै भन्दै मेरो अहिलेको फेरि भिडियो बन्द भयो। क्यामेराम्यान छिटो छिटो बन्द गर यो। ओके सर। हामीले चाहिँ यहीँनिर पकाइवरी खाने भयौँ। यहाँ साइडमा ट्याक्क माछा मार्ने, यहाँनिर जरुवा पानी पनि छ। म चाहिँ दाउरा लिनु गएको।
दाउरा चाहिँ माथि लिनु जानु पर्यो। यस्तोहरू गर्नुपर्छ। भाइहरू तल छ। यो दाउराहरू सुकेको रहेछ, यो दाउराहरू बल्छ। अनि यो घाँस पत्ताहरू चाहिन्छ होइन। जे होस्, आजको भिडियो तपाईँहरूलाई दामी हुन्छ। ओहो हो यार, मेन भनेको यस्तो चिजहरू बल्छ नि त यहाँ, पत्तै पत्ता रहेछ। सबैभन्दा पहिले म यो घाँसहरू तल पुऱ्याउँछु अनि म पत्तै पत्ता बोकेर जान्छु। पत्ता यति पत्ता म लिन लग्छु, यति पत्ता बोकेर जान्छु। जाँदाखेरि चाहिँ अलिअलि यस्तो पनि लगेर गइराख्नु पर्यो है। त्यसरी अनि यस्तो भएन त खतरा बलिहाल्छ नि होइन। ए बौ ए त्यसरी अहिले चाहिँ यति बोकेर हिँड्दैछु, आफै यहाँनिर पत्ताहरू लिनु आउनुपर्छ। जाने तु कहाँ है उड्ती हवामा तेरे तेरो के। यहाँ छ ल, म पत्ताहरू यति लिएर आउँछु। रिया लाउ
पानी पर्दैछ। ला
झड्के बनाउन यस्तो झड्के।
एक दुई थोपा होइन, ठुल्ठुलो थोपा झर्नु खोजिरहेको
पानी पर्नु आँटेको छ यहाँ चाहिँ।
अब चाहिँ गाइस हामीले आगो पनि बाल्न थालिसक्यौँ, छिटो छिटो पकाएर खाइहाल्ने हो।
यहाँ राख।
यहाँ पनि बाल्ने किन हौ?
त्यसै बाल्नु मन लाग्यो।
है देखियो कामदारी भएको अरे भिडियोमा चाहिँ कामदारी सबैलाई देखिन्छ।
होइन,
कामदारी भएको अरे भिडियो बनाउँछ। पानीहरू ला पानी खानेर हामीले ल्याइदिनु त दाइ खाने पानी
जरुवा पानी
जरुवा पानी चाहिँ दिमाग छ कि जरुवा पानी खाने मान्छे चाहिन्छ भनेर यहीँ बसेको होइन, पागल पागल हौ र त्यो लिएर आइज।
बिर्स्यो नि त हौ।
के हो अनि यस्तो पत्ताहरू टिपेर आइज जा
म डर लाग्छ नि एक्लै जान।
जा जा जा। काका, ओ काका, यता सुन्नु हौ।
खोलाले तान्दैछ पर
कोही त्यहाँ भिडियो बनाउँदा हेलो आइ गर्नु यहाँबाट।
पर के गरेर आयो हो?
माछा मार्नु आएको
यो मारिदिउँ न कि रोहितहरूले यो उ गर्छ होइन, म पत्ताहरू उ गरेर आउँछु ल।
मार्नु हुने कि नमार्नु हुने? आउनु न त। होइन, पत्ता खोज्छु हौ मैले भरेन।
त्यो अहिले ढुङ्गा मात्रै। एकछिन यो क्यामेरा बन्द गरेँ मैले।
उयो चाहिँ लिएर आउनु न पहिले यहाँनिर पत्ता।
देख्न सक्नुहुन्छ गाइस, आगो चाहिँ पुगिसकेको छ सरिस्माले। अनि यहाँनिर रिया छ, यहाँनिर आलु बनाउँदैछ, अनि यहाँनिर पानीपुरी हुँदैछ।
रोहित त्यो कन्ती पल्ट्यो त हौ।
अनि यहाँ म खान आँटेको छु पानीपुरी सबैजनालाई।
म त बाटो मुछिनँ त हौ।
अनि देख्न सक्नुहुन्छ मौसम पनि यस्तो भइरहेछ, पानी पर्न खोजिरहेछ।
रोहित त्यो मिलाइदेऊ न कन्ती।
म चाहिँ दाइहरूले माछा मारेको ठाउँमा जाँदैछु। माथि मारिराख्नु भएको छ। यहाँ माथि चाहिँ दाइहरूले माछा मारिराख्नु भएको छ। यहाँ तल चाहिँ काम भइरहेछ।
यतै आउन, यतै भिडियो गर्ने।
यहाँ चाहिँ दाइले माछा मारिराख्नु भएको छ। म चाहिँ यहाँ जाँदैछु। यो खोलालाई मारिराख्नु भएको छ, तर यो खोला एकदम ठुलो भइरहेको छ। यो यत्रो खोलामा यत्रो यहाँनिर एउटा पनि माछा निक्लिँदैन भनेर मलाई थाहा छ, तर पनि
हामी चाहिँ यो पानी सुकाउँदैछौँ, यता देखाउने त। हामी चाहिँ यो पानी सुकाउँदैछौँ। अब चाहिँ यो पानी सुकाएपछि चाहिँ माछा मार्ने, दुईजना मिलेर हामी चाहिँ माछा मार्नुको लागि पानी सुकाउँदैछौँ। अनि उहाँ तल भाइहरू चाहिँ त्यहाँ आगो बालेर कन्टीहरू बसाएको छ पानीपुरीहरू पोल्नुको लागि। अनि रिया बुनुले चाहिँ क्यामेरा बोकेर हामीलाई देखाउँदैछ। गाउँको जिन्दगी यस्तै हो।
Stop stop. किन हाँस्नु?
हामी चाहिँ पानी सुकाउँदैछौँ। अघि कत्रो ठुलो पानी थियो, पानी यत्रो बनाइसक्यौँ हामी दुईजनाले। यो यहाँको पत्ताहरू सबै यहाँ लगाएर चाहिँ पानी स्याप्प बनाउने अनि माछा मार्ने, अनि माछा दामी मार्ने, कत्रो ठुल्ठुलो मार्ने। भरेमा भिडियोमा देखिहाल्नुहुन्छ।
गाई यहाँदेखि चाहिँ एउटा पनि माछा निक्लिँदैन। अझै बोल्नुहुन्छ कि?
अब काम गर्दै
माछा मार्ने काम चाहिँ धमाधम भइरहेछ। हामी चाहिँ यहाँ माछा मार्ने ठाउँदेखि तल जाँदैछौँ खाना बनाउने ठाउँमा। यहाँ तल हो खाना बनाउने ठाउँ चाहिँ। हाम्रो चाहिँ यहाँ के पानीपुरी फुलिसक्यो।
ल
यता
अहिले लात्तीले पानी उयो केमा राख्नु त्यो आलुहरू?
कुन त्यो दुइटा
यो आलु चाहिँ खासमा किन ल्याएको?
यो कुन
पानीपुरी यो आलु
पानीपुरी अनि उयो आलुको पराठा पनि।
मारेर राख, मारेर राख, मारेर राख। यहाँनिर जा दौड कुद्नु जाऊ अब छिटो पानी आइसक्यो।
पानी आयो।
हामीले चाहिँ पानी यतिको पानी सुकाइसक्यौँ, अब यति मात्रै बाँकी छ।
त्यो त पल्लोपट्टिको पो त तपाईँ।
अरूको लागि त यही हो नि त पानी। यतिको पानी सुकाइसक्यौँ। अब अनि त्यस पछाडि पानीहरू रिमरिम रिमरिम पर्नु थाल्यो। अब यो सामानहरू भिज्ने यहाँ राखेको छु, कुकुरहरू पनि छ यहाँनिर। अब ए के गर्नु के गर्नु भयो, यहाँनिर पकाउँदैछौँ। पानी परेर यहाँ तनाव, फेरि अब त्यसले उहाँ माथि भाइले उ गर्दैछ, पानी छेक्दैछ। ए कहाँ बिच बिचमा आउँछस् हौ त चाहिँ? के हो यो?
आलु
ए आलु मुसेको। ए पानीपुरीको लागि आलु मुस्दै गरेको।
यहीँभित्र हालिदिएको।
यो पानीपुरीको यो डल्लो पनि भइसक्यो। यो पराठा बनाउने होइन, अब पराठाको लागि मुस्ने तरिका सिकाइदिइहाल्छु अनि म फेरि गइहाल्छु। यति नै भन्दै मेरो फेरि अहिले बन्द हुन्छ, फेरि यहाँनिर के हुन्छ के हुन्छ यहाँ त आफैलाई थाहा छैन।
गाउँमा भन्छु
अब चाहिँ हामी आलु पराठा बनाउँदै गरेको है हातले होइन। अनि यता आउन, यता यहाँनिर एउटा पाक्दैछ होइन।
बोकिन्छ न पानी।
खासै पर्नु त त्यस्तो ठुलो पर्दैन, तेल चाहिँ ऊ हुन्छ र का।
आगो पाला त दिया।
ल त
ए आगै बलेको छैन रहेछ। अनि
बाल्नै सकेन क्या मैले।
छै।
मासतिर पर्दै जस्तो छ।
त्यो हुस्केहरू।
सबै धुवा मैले खायो छ्या।
आगो बाल्देऊ न आगो।
के भन्छ
अब हामी चाहिँ यहाँदेखि तल जाने। यहाँनिर चाहिँ अलि सिमसिम सिम पानी पऱ्यो, तल बस्ने ठाउँहरू छ अरे, पानीले नभेट्ने। अनि त्यहाँनिर सामानहरू सबै राख्ने, अनि फेरि हामी आएर माछा मार्ने। पानी चाहिँ धेरै सुकिसक्यो, एकै सासमा सर बोलिदिनु पर्छ नि त।
त्यसो त नि यहाँ यति सानो गर्दा।
उयो आगो बाल त आगो बाल ल्याएछ त बाल त। के यसरी बनाएर ल्याउँदैन?
अब चाहिँ सबै लगभग पाएको भन्दा हुन्छ। यो आलुहरू पनि छ। आलु त तर ढिलो भएपछि त उयो हुन्छ नि त। के हो यो?
अलिकति थप्नै किमामा।
के हो यो? यो अजिना यति बोकेर आएको रहेछ। खोइ त्यस्तै लाग्यो मलाई।
खोइ काट्ने
हाम्रो अब लगभग पाकिसक्यो। एकैचोटि तिनटै लगाइदिँदा हुन्छ हौ, अर्को पनि लगाइदेऊ न, छिटो हुन्छ। अनि यो चाहिँ हाम्रो पानीपुरीको झोल, रातो खोर्सानीको धुलो लगाएर कस्तो पिरो बनाइराखेको रहेछ, पेटै दुखाउने भयो।
राम्रो छ।
अनि माछा नमार्ने, यत्रो सुकाएर मार्नुपर्छ कहाँ, अनि जानुपर्छ, हातले मार्नुपर्छ हौ, हातले। जाडो भयो भन्छ हौ। अब पाकिहाल्यो, अनि त्यस पछाडि पाकेर खाने, अनि त्यस पछाडि भएन माछा मार्ने।
लाग्यो।
यो चाहिँ अब हाम्रो खाने चिजहरू
यो पानीपुरी,
ट्याक्कसँगले।
सानी
यो आलु, यो हो पानीपुरी,
पानीपुरी मात्रै हो यो।
यो हो पानीपुरीको झोल,
कुरुक कुरुक भन्दैछ है।
अनि होसिसक्यो नि त। अनि यो हो पुरी प्लस आलु पराठा, हातले बनाएको अर्ग्यानिक आलु पराठा किमा।
यो किमा
अनि यो हो भ्लगिङ गर्ने किमा। अनि यहाँ चाहिँ आगो बाल्दैछ भाइहरू। अब आऊ जाउँ, खानुपर्छ,
कहाँ खानुपर्छ र अब?
हामीलाई फोटो खिच्नु नि एउटा, आउनु नि यसरी यसो पकेको
यहीँ खाम। फोटो कि भिडियो?
फोटो।
किन लजाएको?
मान्छे आउनु हुँदैन के?
नत्र छाता ओढेर आऊ।
ल यो पक्रेर आउँछ ल गाइस। ए खाइदिउँ ल, 1 2 3 गो खाइदिउँ।
खाँदैनौ, खाएन।
अब चाहिँ हामी खाने ल, भिडियो हुँदै गरोस्, खाइदिउँ ल, यहीँ बसेर हानिदिउँ
यहाँ बस्नु,
ल। कन्ती चाहिँ ठ्याक्क हाम्रो अगाडि लिएर राखौँ,
कति देखेको छैन,
होइन बस्दा हुन्छ भन्छ।
यहाँ बस्नु पर्यो।
अलिकति टाढो राखिदिन्छु ल।
यो कन्ती अलिकति पर राख्नु पर्थ्यो। रातो छ त।
आगो बलेन हौ।
यो फोटो पनि खिच्नुपर्छ नि यसरी गरेर बाबा, सबैले यसरी टोप्साएर बस्नु दादा यसरी फोटो खिच्नु त, यसरी यसरी गरेर क्या सबैले यसरी यसरी गर्नु क्या।
अनि यहाँ भिडियो छ त, ए यस्तो छेउबाट
बस्नु, म फोटो खिचिदिन्छु बाबु।
होइन, भिडियो हेर्दा राम्रो हुन्छ।
अहिले भिडियो बनाएको क्या,
आऊ न, हुन्छ होला हौ, जस्तो पनि आऊ खानु भाइ।
एङ्गल मिलाउँदैछु, रुक्नु न।
एङ्गल मिलाउँदै गर, हामी खाइसक्यौँ है।
ल पानीपुरी खाँदैछौँ हामी चाहिँ तपाईँहरूको अगाडि बसेर।
हाल न, खोर्सानी खान्छु, पानीपुरी खाँदा सर्छु भन्छु।
खाइसकियो हामीले चाहिँ सबै, आलु मात्र बाँकी छ अनि सबै खाइसक्यो, यसले खाइसकेको सबै।
यो के गर्नु अब?
यस्तै ल।
खोला
साबुनहरू छ माझ्नेहरू। अब चाहिँ हामीले सबै खाइसक्यौँ।
खान्छ होला सर।
अब मोबाइलमा चार्ज पनि सकिनु आँट्यो, ब्याट्री 3% छ। अब एकछिन अलिकति माछा मार्ने, माछा छ भने अब पकाएर खाने, माछा छैन भने अब त्यत्तिकै नमारिकन जाने। भाइले चाहिँ माछा नमार्ने अरे, अब गर्मी भयो अरे। सेकिनु लागेको, सेकिनु लागेको। अब चाहिँ फोन चार्ज गर्ने, 3% ब्याट्री पुग्यो। अब अनि भरेमा म भिडियोमा अन आउँछु, एकछिनमा फेरि भिडियो अन आउँछ।
अगाएछु टाढा। साबुन
अहिलेको लागि क्यामेरा बन्द।
खोइ, साबुन खै।
म चाहिँ यहाँ जातेको नम्बर 1 ऱ्यापरले भाँडाकुटी खेलेको देखाइदिनु पर्यो भनेको, हिलोमा खुट्टा गाडी हो यार।
भाँडाकुटी खेलेको होइन, पुल बनाएको क्या।
जातेको नम्बर 1 ऱ्यापर है, चिनिराख्नु को हो।
पुल देखाउनु न यहाँ पुल चाहिँ। खै म देखाउँछु,
1 घन्टा लगाएर भाँडाकुटी बनाएको यो चाहिँ।
खै म देखाउँछु पुरा। यो चाहिँ देख्न सक्नुहुन्छ पुरा अन्डरग्राउन्ड, आइया अन्डरग्राउन्ड पुल टक्क यहाँदेखि पानी बगेर जान्छ सही टक्क।
मजाले देखाऊ है। यहाँ चाहिँ के गर्दैछ गङ्गटा।
यहाँदेखि दुलो देख्न सक्नुहुन्छ मुनिबाट पानी पुरा। अनि यहाँ देख्नु, हेर्नु हेर्नु, यहाँ पनि देख्न सक्नुहुन्छ मुनिबाट पानी आइरहेको छ। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ यी यहाँ मुनिबाट पुरा पानी, यी पुल माथिबाट आएर
पछि के गर्ने?
ल पुलमा त यहाँ पुल खसेछ, पुल खसेछ। ए ए ए निकाल निकाल निकाल, फेरि पानी गयो, झन्नै पुल खसेछ।
गयो त छोडिदेऊ।
पिरी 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 पिरी। धन्यवाद।
हामी चाहिँ सबै खाइसकेर फर्किँदै गरेको, माछा मार्दै थियौँ, माछा मार्दा मार्दै पानी पर्यो, त्यही भएर माछै नमारिकन फर्किँदैछौँ। यहाँनिर पो भ्यागुता रहेछ हौ। अब के गर्नु, माछा मार्नु आएको, माछाको अनुहार हेरियो, पानी पर्यो, अब फर्किएको, रात पनि पर्यो। अघि देखिहाल्नुभयो होला पानी परेर के भएको हाम्रो हालत। पछाडिबाट आउँदैछन्, यहाँ अगाडि भाइ जाँदैछ। किन खुट्टै दुख्यो। यो चाहिँ सर्टकट अरे, यो चाहिँ सर्टकट अरे हो कि यो चाहिँ खुट्टा दुखाउने बाटो हो। सर्टकट बाटो भनेर हामीलाई चाहिँ यहाँ उकालो बाटोमा मार्नुको लागि लिएको रहेछ। रिया आज मजाले सुत्ने पर्यो घरमा। कहाँ नि बाटो भनेर भिडमा, यस्तो भिडमा ल्याउने, बाटो भनेर यस्तो भिडमा ल्याउने हामीलाई। पछाडि चाहिँ रेडियो एफएम बज्दैछ,
सिग्नल बेकार हो।
सिग्नल गएन। रियाको कति किलो बोसो घट्ने पर्यो अब। को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर एउटा सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ। कहाँ गलेको बेलामा त गीत गाउनु पनि लास्टै साह्रो हुन्छ। मेरो स्वर त राम्रै छ, तर गलेर आइया काँडाले घोच्यो। मेरो स्वर त राम्रै छ, तर गलेर हिँड्दा हिँड्दै गीत गाउँदाखेरि चाहिँ स्वर त्यस्तो सुनिएको, नत्र त राम्रो छ नि, अरिजित सिंह जस्तै। यो धेरै लामो भयो। ए यहाँ पुगेछ। हाम्रो जातेको एक नम्बर ऱ्यापरले चाहिँ कन्ती बोकेर हिँड्दैछ।
खै
के लगाइदियो?
सिम्बा
कन्तीको लगाइदिएछ।
सिम्बा हेर्नु त त्यहाँ भिडियोमा कस्तो दामी निस्क्यो अब कन्टेन्ट।
होस्, म हेर्दिनँ। अब चाहिँ म अलिक माथि पुगेपछि म फेरि भिडियो अन गर्छु। अहिलेको लागि चाहिँ यति नै भन्दै मैले क्यामेरा बन्द गरेँ। म चाहिँ गन बोकेर हिँड्दैछु, उकालोमा झोला बोकेर। बुनु चाहिँ तर धोती न टोपी भएर आउँदैछ कन्ती बोकेर। लास्टै गलेछ।
पानीपुरीको पावर देखाउ न।
पानीपुर पावर रिया 24 our. खोइ म चाहिँ बन्दुक बोकेर जाँदैछु उकालो, झोलामा बम बोकेर। बम बारुद छ झोलामा, यहाँ युद्ध परिहाल्यो भने निकालिहाल्नुपर्छ झोलाबाट। उकालोमा कुद्नुपर्छ अब। आइया के टेक्यो हौ, गलियो। यहाँ आइज, यहाँ आइज। ए हेर्दैन यार मलाई चाहिँ। आइज यहाँ हेर क्यामेरामा हेरेन हौ। साइडमा ट्राइपडको झोला, ब्यागमा सामानै सामान, कन्ती बुफर।
पानीपुरी फुलाउने काम चाहिँ मैले
लगाउनु पऱ्यो
के लाउनु पर्यो
सिरालाई भेट्नु आशीर्वाद
हामीलाई? हुँदैन मन छ त्यस्तो।
के आशीर्वाद दिनुहोस् न त।
के आशिष दिनु लाग्यो हो?
सोच्दैछु त।
चाँडो बिहे गर्नु। यहाँ पनि हामी माछा मार्नु आएको हिजो, पानी एकछिन सुकाए जस्तै गऱ्यौँ हिजो। पानी एकछिन सुकाए जस्तै गरेको, पछि त सिस्नो घारी पो रहेछ। त्यही यहाँ अरे पर होला सायद।
पल्लोमा चाहिँ होला।
एकछिन सुकायौँ अलिकति, त्यस पछाडि हेरेको त सिस्नो घारी नै सिस्नो घारी रहेछ।
बल्छीमा धेरै पाइन्छ यतापट्टिको सानो सानो कुवामै त ठुल्ठुलो हिँडेर पाइन्छ पल्लो पक्षबाट।
बल्छीमा कुन पल्लो देवी हो र?
यो सानो खोल्सीमा यत्रो हिँड्न पाइन्छ।
कुन खोल्सी हौ?
यो पल्लो चाहिँ यहाँ यो खोल्सीको पल्लो खोल्सी, यो खोल्सीको
अनि त्यस्तो माछाहरू त देखिनँ मैले हिजो।
पहिले पहिले हामी त्यो पहिला होइन अस्ति पोहोरतिर त दमासमा थियो
सानो सानो खोल्सीमा पनि। अनि
सानो सानो खोल्सी अनि त्यो ढुङ्गाहरू हुन्छ नि मसिनो अन्त लियो गएको त्यस्तोमा लुलो भएको
यहाँ
बल्छी धेरै मिठो छ।
के गडेउला लगाउँथ्यौ कि?
गर्ने होला त्यो तल उमा गएको थियो 12 10 थियो।
भातहरू पनि खान्छ होला।
खै त्यसो लाग्थेन 12वटा पारेँ होइन। अनि दाइहरूले चाहिँ कतिवटा 12-13वटा दिलाएको थियो। अब भाइ चाहिँ उयोहरू लाग्दै बसेको थियो।
बिबलहरूले चाहिँ तल अस्ति उयसमा माछा मारेछ,
अल्छी लाग्छ क्या मलाई त आएको
बल्छी मार्नु।
बल्छी जे भयो अल्छी लाग्छ। फोन भएदेखि धेरै फोन हेरेको त फोनमा नि अल्छी लाग्छ कि।
पछि फेरि भिडियो यो बनाउनु थालेपछि यस्तो भिडियोमा हो लाग्यो भने चाहिँ भिडियो बनाउँदा सबै कुरा गर्नु थालिन्छ फेरि। अनि फेरि भिडियो बनाउँदा बनाउँदै जोस मारेर भिडियो बनाउनु छोड्यो भने चाहिँ फेरि यस्तै हुन्छ। म यहाँ मावलीमा हुइन्जेलसम्म सक्दो भिडियोहरू बनाउनु पर्नेछ।
मलाई आइतबार जाने होइन?
दसैँतिर होला। अब मेरो भिडियो पनि सकियो, सकाउनु पर्यो। अब मेरो भिडियो पनि यतिमै समाप्त गर्नु पर्यो अब, किनभने हाम्रो घर पनि आइपुग्नु आँट्यो, भिडियो पनि धेरै लामो भइसक्यो होला। अब यहाँदेखि हाम्रो घर पनि धेरै टाढा छैन। म जान्छु पहिले माइजूहरूको घरमा, त्यहाँदेखि माइजूहरूको घरदेखि तल्लोपट्टि चाहिँ नेट छ, अनि त्यहाँनिर गएर नेट एकछिन चलाउँछु, भिडियोहरू अलिकति यताउति एडिट गर्छु, अनि भिडियो अपलोड गर्छु। त्यस पछाडि जान्छु म मेरो कोकुहरूकोतिर, अर्को मावला, अर्को मावला भन्नाले मावला घर, मेन मावला घर, त्यहाँ जान्छु। अनि त्यस पछाडि फोन चार्ज गर्छु, भात खान्छु, एडिट गर्छु अनि सुत्छु। अब यति नै भन्दै मेरो भिडियो पनि समाप्त गर्छु। सबैजनाले पुरै भिडियो हेर्नुभएकोमा धन्यवाद। युट्युब च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु। यति नै भन्दै सबैजनालाई tata, bye bye, good night, have a sweet dream, thank you for watching full video.